नमस्ते आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। आज हामी पाइला विशेषमा छौँ र पाइला विशेषमा आजको प्रस्तुति जाजरकोट जिल्लाका एक पुराना व्यक्तित्व हुनुहुन्छ, भेरी नगरपालिका वडा नम्बर 3 का। उहाँसँग हामी विभिन्न विषयमा कुराकानी गर्नेछौँ। अब यो अहिले तिहार आइराखेको छ, तिहारसँगै विगतको तिहार र अहिलेको तिहारसँग पनि तुलना गर्नेछौँ र सँगसँगै मान्छेले अहिले किसानी क्षेत्र चाहिँ किन छोड्दै गयो, कृषकहरूले चाहिँ किसान हुन चाहिँ किन चाहँदैनन् र अहिलेको यो बदलिँदो समयमा मान्छेहरू किन चाहिँ परिवर्तन भइराखेका छन्, विगत र वर्तमानसम्म हामी छलफल गर्ने प्रयास गर्नेछौँ। कार्यक्रममा सबैभन्दा पहिला आजका हाम्रा अतिथिलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यहाँको परिचय यहाँकै आवाजमा आफैले भनिदिनु न,
यहाँको परिचय किसानकै कुरा गर्ने हो भनेपछि
हजुरको नामबाटै सुरु गर्नु।
मेरो नाम भिम बहादुर कार्की। म जाजरकोटै अघि 3 नम्बरमा थियो बसोबास, अहिले म त जिउला भयौँ 2 नम्बरमा छ अहिले बसोबास। 2 नम्बरको खेती किसानी गर्दै आयौँ। अहिले केटाकेटीहरू पनि यता आइया, म एक्लै बुढाबुढी मात्रै छु।
अब जस्तो यहाँकै आवाजमा यहाँलाई चिन्नेहरूले चिनिसक्नु भएको छ, त्यही भएर पनि मैले सजिलोको लागि यहाँलाई नै आफ्नो परिचय दिन अनुरोध गरेको थिएँ।
अब
जस्तो अब पहिले र अहिलेलाई हामी केही कुराकानी गरौँ। पहिला चाहिँ जस्तो हजुर अहिले 74-75 वर्षको सेरोफेरोमा हुनुहुन्छ, पहिला चाहिँ हजुर 15-16 वर्षको उमेर हुँदाखेरि जाजरकोट चाहिँ यो सदरमुकाम कस्तो थियो, तपाईँलाई चाहिँ अलिकति याद छ?
यस्तै हो, यस्तै यिनी ल्यान्टरवाला घर थिएनन्, साधारण घर थिए। दुई चारजनाले
हजुर।
दोकान थियो, दुई चारवटा दोकान थियो यहाँ। अरू सबै यो नै यो 3 नम्बरका यिनी सबै यिनी खेती किसान गर्थे। कालियाबाट लिएर माथि उमजुलासम्म खेती किसान गर्थे, त्यहीबाट ल्याउँथे।
यो साबिकको खलङ्गा अहिलेको यो 4 नम्बरका धेरै मान्छेहरू खेती किसानमै व्यस्त हुनुहुन्थ्यो।
किसानै गर्थे। यो बाहुनबारा यिनी किसानै गर्ने हुन्, यिनी कालीबारा किसानै गर्ने हुन्। ऊ हैँबाट ल्याइकन आजभोलि धाना थैला यिनीहरूले सबले कोही कोहीले नपुग्नेवाला हुन्, नत्र धेरै जसो हैँबाट बोकिन ल्याउँथे। हामीले देखेको कुरा
हजुरहरू पनि बोक्नुभयो होला कसैको आफन्तहरूको?
मैले यहाँ बोकिनँ। मैले आफ्नो कुरा गर्दाखेरि हामीहरू उहाँ बुवाहरू वहीँ गइदिनु भएको छ, जिउलाई वहीँ बस्ने, वहीँ खाने, वहीँ बोक्ने भए हुनाले हामीले बोकिनौँ।
हजुर
अरूहरूले यहाँ बस्ने भए चाहिँ सबैले बोके। अब यहाँ बस्नेहरू खेती किसान गर्ने अब ऊ त छोडिसक्यो यहाँले।
हजुर।
ए उनीहरू कालियातिर सबै यहाँ 3 नम्बरको जग्गा भन्ने भने कालिया म बेलुका पाइकाले लिया, ऊ पाइकाले लिया, सबै बिक्री भइगयो। अब यहाँ यिनीहरूको यहाँ बासिन्दाहरूको धेरै छैनन् अलिअलि, कोही कोही काहीँ काहीँ हुन्, नत्र सबका बाहुनबारीमा सबै अर्ध फुलबारी बस्ने, रुखबारी अर्ध तल बस्ने यिनीहरू थिए।
हजुर।
यहाँ कोही नबस्ने,
हजुर, अब त्यो बेला चाहिँ जस्तो मान्छेहरू अहिले खेतीपाती गर्नुको लागि अहिले त बाटो पनि छ, धेरै सहज भएको छ, यातायातका साधनहरू, त्यसपछि प्रविधि पनि नयाँ छ। त्यो बेला त त्यस्तो केही पनि थिएन होला, बोकेर ल्याउनु पर्थ्यो होला।
सबैले बोकिन बोकिन। यही बेला दुई खेप गर्छ कालियामा। त्यो अलिअलि गुन्ने मन्ने भन्या बल्ल बाङ्गा भन्या दुई खेप धाना थैला दुई खेप बिहान उज्यालो हुने बेला एक खेप हालिन, फेरि अहिले एक खेप हालिकन खाना जिउला जान्थे त्यतिखेर।
हजुर। त्यतिखेर भनेपछि त्यति कडा परिश्रम गरेर मान्छेहरू चाहिँ स्वस्थ नै थिए त्यतिखेर।
सस्तै थियो, धेरै औषधि मूल्य त्यो गर्दैन थियो।
अब अहिले मान्छे मर्निङ
यहाँ अब अस्पताल छ, अर्को क्या गर्छन् क्या गर्छन्। अहिले उसलाई 400-500 रुपियाँ गयो थाहै हुँदैन। उहिले 400-500 रुपियाँ हुने भनेपछि धेरै अहिले पुँजीपति हुन्थ्यो।
हजुर, त्यो बेला जस्तो मान्छेहरू बिरामी हुँदाखेरि के गर्थे?
500 रुपियाँ
धामी झाँक्री अलि बढी महत्त्व दिन्थे कि?
धामी जाने भन्दा हामीहरूको त पाला यो एउटा डाक्टर भवन भन्छ, डाक्टर भवनले के ट्याब्लेट स्याब्लेट दिन्छ, तिनीहरूले हामी डाक्टरैसितै झराइन्थ्यौँ, आफूले भोगेको कुरा यहाँ तिनीहरूले आउँदा दिन्छ र त्यसैले होइन धेरै आउँदैन भने अब आउँदै आउँदैन त हामीहरू पनि आउँदैन थियौँ।
हजुर। अनि जस्तो पहिला अब गाउँघरमै पाइने जडीबुटीहरू, विभिन्न जडीबुटीहरू हुन्छन् नि, तिनीहरू प्रयोग हुन्थ्यो।
उस बेला कुरा गर्ने भनेपछि खुट्टा काटिया हिउँदो काटिया भनेपछि गाँठा हिँडी हिँडी फुट्या भनेपछि जमुना घाँस, खुट्टा भाँचिया भनेपछि जमुना रस पिना त्यो अर्को क्या तोरी क्या क्या गर्ने र पिना यिनी लाउने र वरिपरि लाउने पट्टी बान्ने काठा बाँसा भाट्टा बान्ने र
पिना। काप्री बान्ने भन्थ्यो होइन?
काप्री बाँधिदिने महिना दिन तयार भइदिन्थ्यो। अहिले भाच्चा भनेपछि तपाईँ नेपालमा जानुपर्छ, 1 लाख रुपियाँ लाग्छ।
अब भनेपछि अब त्यो बेला चाहिँ स्थानीय प्रविधिहरू, स्थानीय जडीबुटीहरू प्रयोग हुन्थ्यो, अहिले चाहिँ अब अलिकति आधुनिक भयो।
जडीबुटी अहिले म त्यो यहाँ यो औषधिले गर्दाखेरि जडीबुटी लाग्दै लाग्दैन,
त्यस्तो भइसक्यो।
जडीबुटीको औषधि नलाग्ने भएको छ नि त।
हजुर।
औषधि छ यहीँ छ त पनि त्यहीको वास्ता गर्दैन, यसले तुरुन्तै निको बनाउँछ। खुट्टा सुन्ने भने हात सुन्ने भनेपछि यहाँ औषधि हुने भने निको गराउँछ त उसलाई। अब उही बेला अलि ढिलो हुन्थ्यो, अलि ढिलो हुन्थ्यो।
हजुर। अनि हजुरलाई चाहिँ जस्तो यो जाजरकोट दरबार छ नि, दरबारमा पहिला राजाहरू हुँदाखेरिको केही याद छ? त्यहाँ आउनुहुन्थ्यो हेर्न केही कार्यक्रमहरू हुँदाखेरि?
राजाहरू हुने बेला स्कुल थियो त्यहीँ कि त्यहीँ माथि राजाहरू त्यही राँगा यही दसैँको राँगा काट्ने हेर्न आउँथ्यौँ, त्यही बेला आउँथ्यौँ त्यहाँ।
त्यतिखेर आउनुहुन्थ्यो। त्यहाँ जे होस् आउन सहजै पाइन्थ्यो, त्यस्तो अप्ठ्यारो हुँदैन थियो भित्र।
नै नै हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो
अनि राजा पनि आउने, गफ गर्ने त्यस्तो गर्थे।
नै त्यहीँ गफ गऱ्यौँ हामी। अब तिन राजाहरूसित अब भएन, आइ नै हेर्थ्यौँ त्यहाँ।
हजुर।
त्यहीँ पहिलेका
हेर्ने नाचगान हुन्थ्यो होला।
नाच गर्थे यहाँका यिनीहरू नाच गर्ने यिनीहरू यहाँका भए गोर्खाली भएर यिनीहरू गइकन गर्छ।
हजुर। अनि अर्को कुरा चाहिँ जस्तो अब यहाँ चाहिँ तल रिसाङमै बस्नुभयो होइन?
मैले त वहीँ बसेँ,
तल बस्नुभयो।
म जन्मिया त यहीँ हो।
हजुर, यहीँ जन्मिनुभयो अनि बस्ने चाहिँ उता जानुभयो पछि।
बसाइ हामी उता बस्न गयौँ, त्यही गयौँ, त्यही घर बस्नु त्यही भयो बनायौँ, त्यही बस्यौँ।
हजुर, खेतीपातीमै व्यस्त हुनुभयो तपाईँहरू।
अहिलेसम्म खेतीपातीमा व्यस्त छौँ, अझ व्यस्त छौँ, अझ उही लान्छ नै त त्यही
जस पहिलाको भन्दा केही परिवर्तन त्यस्तो भएको छैन भन्नाले खेतीपाती चाहिँ जो पहिलादेखि गर्दै आउनु भएको थियो त्यही निरन्तरता नै छ।
कस्तो उही छ, उही अझसम्म।
अनि यो धानको बिउहरू अलिकति चेन्ज भयो कि
धानको बिउ त
पहिलाको तुलनामा फरक लाउनु भयो?
अघि न्यायको झ्याली कोठानी लाउँथ्यौँ, बिउ राख्थ्यौँ। अब धान त बिउ राख्नु पर्दैन, धान पनि बिउ नराख्ने, मकै पनि बिउ नराख्ने, कुनै त्यसै चिजको बिउ नराख्ने, सबै यो कृषिले गरिदिने र ल्याइदिने र छर्ने छर्ने युरिया मलार्ने।
अहिले
अहिले
अहिले पुरानो संस्कारहरू जो कला संस्कृति देउसी भैलोहरू पनि हुन्छ, जस्तो अहिले यहाँ बाहिर पनि अहिले हाम्रो नलगाडतिरको पैँसेरी ख्यालीको आवाज आइरहेछ।
सुन्जाएर हुन्छ।
भनेपछि अब स्थानीय रूपमा देउसी भैलो गर्दाखेरि यस्ता पुराना चलनहरू त हट्दै गए। यहाँले चाहिँ ती कुराहरूलाई कसरी हेर्नु भएको छ? पहिला गाउँघरमा गाइने विभिन्न भाकाहरू
अघि म क्या गरेर जान्छ, धेरै दसैँमा चाहिँ सिँगारो नाच्ने, दिनैभरि रातैभरि नाच्ने गर्दा गाउँ बसालो बोलाइदिन घर गइकन सिँगारो गर्ने, गीत गाउने, दोहोरे गीत गाउने त्यस्तो गर्थ्यो पहिला।
पहिला।
हाम्रो त्यो पनि कता बदलियो। अब यो मोबाइल भएबाट को त्यो नाच पनि हेर्दैन, कोही त्यो कोही भजन कीर्तन पनि हेर्दैन, केही संसार कोही मान्छे आए त गफ पनि गर्दैनन्, केही गर्दैनन्, बसेका छन्, त्यही हेरेका छन्, माथिको कुरा माथि के भइरहेको छ त्यही बुझेका छन्, भारत के भइरहेको छ त्यही बुझ्छन्। सानो केटाकेटीबाट ठुलैसम्म जे जे इच्छा लाग्यो उही उही बुझिहाल्छ।
हजुर, जस्तो अब त्यो हजुर पनि पहिला नाचगानमा सहभागी हुनुभयो होला नि?
सबै भयो सजिया नाच्ने, अलिअलि सजिया नाच्ने,
अनि यहाँको सिँगारो पनि गर्नुभयो?
सिँगारो यहाँका सिँगारो थिए, यहाँ तल एउटा
हजुर, हजुर पनि मिसाउनुहुन्थ्यो कि कस्तो?
अलिअलि मिसेर राख्थ्यौँ बस्थ्यौँ।
के याद छ?
किन याद हुँदैन होला?
अलिकति केही यसो सुनाउन मिल्छ भने राख्नु। अहिले त्यस्तै मिल्दैन। हजुर, त्यसको लागि त्यस्तै माहौल बन्न पर्यो।
त्यही बेला त्यस्तै माहौल थियो।
बन्यो भने अहिले पनि हजुर पनि सुनिनुहुन्छ।
3 दिनसम्म पिलौरा बड्डा 3 दिनसम्म नाच त्यहीँ चल्थ्यो यहाँ तल।
हजुर, त्यस्तोमा झ्याली बजाउने, मादल बजाउने, यसो पछाडि बस्ने, अलिअलि मिस्याउने काम चाहिँ भयो।
त्यही गर्थ्यो।
अनि अब दिनहरू बित्दै जाँदा त्यतिखेर चाहिँ पञ्चायत थियो होइन, अहिले अब यस्तो व्यवस्था आएको छ। यहाँले पहिले र अहिले हेर्दाखेरि कस्तो लाग्छ यहाँलाई चाहिँ? पहिलाको दिनहरू सम्झिँदा अहिले राम्रो कि पहिला राम्रो कि अझै दुइटै नराम्रो कि के लाग्छ यहाँलाई चाहिँ?
उही बेला इमान्दारिता थियो, अहिले सबै बनी बनाइ भइया कोही कमजोर छैनन्। जुत्ता टोपी नभए मान्छे कोही पनि छैन। उहिले जुत्ता टोपी पनि पाउँदैन त धेरै जसो, सबैले जुत्तै लाउँदैन त।
हजुर।
अहिले सबै सम्पन्नशाली भइया विश्वास कसैमा कसैको पनि छैन। अहिले उही बेला एउटा विश्वास गर्छ,
विश्वासको वातावरण नहुँदाखेरि यसले चाहिँ राजनीति लगायत थुप्रै ठाउँमा चाहिँ समस्या निम्त्याएको छ।
हजुरको विश्वास मैमा भएन, मेरो विश्वास हजुरमा भएन, त्यत्तिकै कुरा गऱ्यौँ, काम भयौँ। हजुरको र मेरो त जिन्दगीमा चाहिँ कोही लिनु छैन दिनु छैन। जिन्दगीमा मैले कुरा गरेँ भने त हजुरलाई पनि त विश्वास हुनु पऱ्यो, हजुरले कुरा गरे मैमा पनि विश्वास हुनु पऱ्यो।
हो हो।
हजुर नेता ठेलेर जम्मा ढाँट्या ढाँटे नेता
अहिले तुलनात्मक रूपमा नेताहरू झुट बोल्ने भए धेरै।
सबै झुट बोल्ने नेताहरू झुट बोल्नेमा परिवर्तनै भइगयो भइन भने झुट बोलिकन अहिले हाम्रै नेपालमा चाहिँ पनि त्यत्रो झुट बोलिकन बदमास भएर चाहिँ त्यो क्रान्तिकारी उठ्यो, त्यो त्यत्रो भयो।
जेनजी आन्दोलन भयो होइन?
अब कुनै चाहिँ अफिसै खतम भन्नु भनिएन भने पुलिसले अब हाल हतियारै भने फालेर भने त्यो जस्तो अपराध त्यो कहिले बनायो त यिनी नेताहरूले बनायो। ढाँट कुरा मात्रै गर्ने, कुरो सत्य नगर्ने। सत्य गर्नु भन्छ नि, सत्य गर्नुपर्छ।
हजुरलाई कस्तो लाग्छ जस्तो अब फेरि चुनाव भयो भने यिनी नेताहरू फेरि उठ्यो भने जित्लान्, भोट पाउलान्?
नेता त अनि किन भोट नपाउने, काङ्ग्रेसलाई काङ्ग्रेसले गर्नु, एमाले एमाले गर्नु, माओवादीलाई माओवादी गर्नु, सब
नै त्यो त गर्ने भयो। यिनी मान्छे उठ्यो भने अहिलेका जो छन् नि यिनी मान्छे उठ्यो भने भोट पाउँछन् त?
यिनी भन्नाले
जो चलेका तपाईँ हाम्रो गाउँठाउँमै चलेका।
यिनी हाम्रा देखाएको कुरोमा चाहिँ अब यहाँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा यिनी अहिलेसम्म प्रतिनिधि भए यो ठाउँमा चाहिँ भए यो नेपालमा चाहिँ यिनी तिनजना उन्याउनु भनेको चाहिँ कामै छैन, परिवर्तन हुनु पऱ्यो। यिनीले सल्लाह दिने, एमाले एमाले हुन्, माओवादी माओवादी हुन्, काङ्ग्रेस काङ्ग्रेसै हुन्, यिनीले सल्लाह दिने। युवा एउटा भुचुक्कै हुन्छ, एउटा के गर्छन् भन्ने भने हाम्रा बाजिया छन्, हामीले जुठो मान्नु हुँदैन भन्छन् क्या अहिले केटाहरू।
हो हो।
बाजिया त बुढी जाने पनि हुन्छन् नि, क्या जुठो नमान्ने भयो भाइ भैयाको? जुठो मान्ने त कही बेलाबाट जनाइहाल्यो, जुठो मान्ने भयो जो मर्छ त पनि जुठो भन्न पाइयो। यहाँ त अहिले अब हाम्रा बाजिया छन्, हामीले कपालै फाल्नु मिल्दैन, हामीले जुठो नमाने पनि हुन्छ भन्छन्। छाजरी घर घर बनाएर आफै आफ्नो छाजरी बिहा गराउन्जेल पनि जुठो नमान्ने त्यस्तो सल्लाह दिन्छन् कि अहिले केटाहरूले। त्यो होइन, आफ्नो कर्म पुग्यो भने अगाडि त जुठो लाग्यो घाटो लाग्यो,
कि त बिहे नगरी बस्या हुनु पर्यो।
कि नगरिनु बस्नु सक्नु पऱ्यो, कि कर्मै नगरिनु बस्यो भने
यस्तो विषयमा अब जस्तो अलिकति अगाडिको मान्छेहरूले, बुझ्ने मान्छेहरूले चाहिँ एउटा नीति बनाउने, यसरी जानुपर्छ भन्ने पनि त छैन नि। त्यस्तो गरेको भए हुन्थ्यो होइन? त्यस्तो चलन बस्ने छलफल गर्ने वातावरणै छैन।
छैन। अब यहीँ के हो, हाम्रो यहीँ बजारको सेरोफेरोमा चाहिँ आफ्नो आफ्नो नियममा चाहिँ हजुरले नियम बसिरहेको छ, म नियममा आफ्नो नियम बसिरहेको छु। गाउँतिर जनै बिना क्या थाहा छैन, जनै कसरी हाल्छ, कसरी उ गर्छ, भात कसरी खान्छ, रोटी कसरी खान्छ, मन्त्र क्या, यो त सबै बस्दै दुध दिने भैँसाइ नै भइगयो यिनीहरू त।
मन्त्र के हो थाहा छैन।
पैसा कमायो भइगयो, पैसा त भैँसाले पनि कमाउँछ,
हो नि।
पैसा भैँसाले पनि पैसा त कमाउँछ, उहिले आफ्नो पारा घाँस खाइदिन्छ। हामी त आफ्नो बच्चा दिया चिज खानु हुँदैन। मान्छे पनि त के भयो, बच्चाले खुवाउनुपर्छ, प्याउनुपर्छ, उहिले त्यो थाहा पाउँदैन।
हो हो।
बच्चा घाँस खायो भने त बच्चा भोकै हुन्छ।
भनेपछि सबै भैँसी जस्तो व्यवहार भयो मान्छेको।
भैँसी जस्तो भयो।
मान्छेले आफ्नो नेताको पनि त्यस्तै भयो।
पैसा त तिनीहरूले पनि त कमायो, भैँसाले पनि त कमाउँछ, 1000-1200 रुपियाँ कमाउँछ त दिनको।
हो हो, कमाए नि।
मान्छेले अझ कमाइ कमाउँदान्, इमान्दारी मान्छेले कमाइ कमाउँछन्, बेइमानीले त भरे कमाउँदान् त बढी।
हजुर।
त्यस्तो छ।
अनि अब जस्तो त्यो अब पहिलाको कुरा गर्दाखेरि ती कुराहरू भए र अहिले अहिलेको अवस्थामा हेर्दाखेरि पनि अब विश्वासहरू गुमेको, विश्वास इमान्दारिता चाहिँ देखाउन नसकेको कुराहरू यहाँले राख्नुभयो, समय सान्दर्भिक कुराहरू आएको छ। अनि पहिला चाहिँ विद्यालयमा चाहिँ यहाँले पनि पढ्नुभयो र विद्यालयमा हेर्दाखेरि पहिलाको स्कुलहरू कस्तो हुन्थ्यो, गुरुहरूलाई आदर गर्ने मान्ने कत्तिको हुन्थ्यो र अहिले के गर्छन् जस्तो लाग्छ यहाँले? अहिलेका मान्छेले गुरुहरू आउँदाखेरि
स्कुलमा चाहिँ आधारै छ, स्कुलमा चाहिँ उति साह्रै छिन्न भिन्न भएको छैन। स्कुलमा चाहिँ उहिले पनि गुरुको धेरै मान्यता हुन्थ्यो। अब अहिले मास्टरहरू हुन् भन्ने कुरा मात्रै हो त, धेरै सबैले मान्यता गर्दैनन्।
हजुर।
यो कर्मचारी हुन्, पैसा त लागिहाल्यो पढाउँछन् भन्ने त्यस्तो भजभाइ बनिहाल्यो क्या सर्जन भन्छ त भन्दैनन्। सर्जन भन्दैन, यिनीहरू मास्टरहरू हुन्, यिनीहरूले देश बनाउने केटाहरू बनाउँछन्, देश बनाउने। अहिले हाम्रो नेपालमा चाहिँ यिनीहरूले पढाइदिया लेखाइदिएर त धेरै राष्ट्र जिता त यो उहिले
क्रिकेट खेल्नेहरूले,
यो बल खेल्नेहरूले यिनीहरूले ठाउँ ठाउँमा जिता अझ देशको नाम त राख्यो, कहिले राख्यो।
हजुर, क्रिकेट होला, हजुर। भनेपछि देशको नाम त राखे नि होइन?
यहाँ त नेताहरू त के गरिदियो भनेपछि नेताहरूले भ्रष्टाचार गरे भने जनता उठ्छ भन्ने पऱ्यो परेन, जनताले भन्ने ठाउँ त रहेन भाइ।
अनि अब यहाँ चाहिँ राजनीतिमा पनि केही अनुभव छ यहाँको? यहाँले विभिन्न जे होस् नेपाली काङ्ग्रेसमा आबद्ध भएर विभिन्न क्षेत्रमा पनि काम गरिराख्नु भएको छ, किसान सङ्घमा पनि यहाँ आबद्ध हुनुहुन्छ।
नै विकास त भएको छ। विकास
पहिलाको तुलनामा अहिले जस्तो अब अहिलेको यो राजनीतिक माहौल यी सबै कुरालाई पनि यहाँको विश्लेषण चाहिँ हामीले सुन्यौँ। यहाँलाई चाहिँ कस्तो लाग्छ अब नेपाली काङ्ग्रेसका नेताहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ र अरू पार्टीका चाहिँ के सुधार गर्नु पर्ला?
यो नेपाली काङ्ग्रेसका एमाले माओवादीका विश्वासै छैन, जनताको पनि विश्वास छैन, उसको पनि विश्वास छैन। एमाले गए पनि हुन्छ हजुर पनि आएछन्, काङ्ग्रेस गए पनि हुन्छ हजुर पनि आएछन्, अर्को माओवादी गए पनि हुन्छ हजुर पनि आएछन्। कहिले कति कहिले कति पनि थाहै छैन, सबै बुद्धिजीवी छोडिदिए।
त्यो सबै अगाडि नेतृत्व गर्ने मान्छेले विश्वास नदिएकै कारण हो।
अहिले विश्वास गर्छ हाम्रो यहाँ पहिले पनि 2-4 वर्ष अगाडि यही बदल आइसकेपछि पनि यिनी झलकहरू हुने त्यहाँमध्ये विश्वास गर्छ, एक लाइन एक उ गर्छ। अहिले सबैले थाहा पाले, नेता पनि बेमान, जनता पनि बेमान, कसैले कसैले विश्वास गर्दैन।
यो बेमानै बेमानहरूको सहरमा अब राजनीति मात्र होइन, हरेक कुरा गर्नलाई त निकै चुनौती देखियो नि त। अब तपाईँले भनेअनुसार चाहिँ धेरै मान्छेहरूले बेमानी गर्दाखेरि चाहिँ मान्छेलाई विश्वास हुने वातावरण भएन भन्ने कुरा भयो। अब यस्तै भयो भने त समाजमा त त्यति राम्रो हुँदैन होला नि त।
समाज त राम्रो हुने कुरै भएन, कलियुग त भइगयो। यो कलियुगमा सत्यता पहिले गुरुको विश्वास गर्नुपर्छ, गुरुको विश्वास गर्न छोडिदिए। हाम्रो बाहुनको विश्वास गर्नुपर्छ, बाहुनको विश्वास गर्न छोडिदिए। अब गाउँघर ठालु आदमीको आमा बाबुको विश्वास गर्नुपर्छ, छोडिदिए।
कसको मान्ने?
अहिले पढ्या सबैले, अलिअलि केटाहरूले पढे गरे सबैले धेरै मतलब विश्वास गर्ने मतलब लाग्यो।
तर त्यो पढाइको कुनै अर्थ भएन नि।
पढाइ महत्त्व भएन।
पढाइ छ जागिर छैन, अनि पढाइ छ ज्ञान छैन,
विदेश यो सबै विदेश गइन, कहीँ भाडा माग्नु त, कहीँ क्या गर्नु त, गर्नु त, अलि नराम्रै छ, राम्रै धेरै राम्रो छैन।
सन्तुष्ट हुने ठाउँ छैन।
छैन छैन सन्तोष त
अब त्यही भएर अब चाहिँ तपाईँ र म बिच कुराकानी गर्दै गर्दा जति पनि कुराकानी भएको छ, अहिले मान्छेले विश्वास हुने काम गर्नु पर्यो, विश्वास हुने वातावरण बनाउनु पर्यो। त्यसको लागि स्कुलमा विद्यालय स्तरदेखि नै शिक्षक र विद्यार्थीमा एउटा चाहिँ सम्बन्ध हुनु पर्यो र त्यसै गरी गाउँठाउँमा पनि अगाडि नेतृत्व गर्नेहरूले विश्वास दिलाउनु पर्यो। त्यही त हो, त्यो चाहिँ हुन नसकेकै कारणले यो अवस्था भयो।
कसै यो त पढे लेख्या हाम्रो यही बजारका भनौँ, पढे लेख्या यिनीहरू सब पेट पाला, पेट पाला कसैको कसैले बदमासी गरे हो, कसैले कसैले नभन्ने। यहाँका जो बजारिया हुन्
पिर पर्छ होला, केही भन्ने हो कि भन्ने मान्ने, त्यसले गर्दा सबै फुस भएको थाहा छैन।
अर्कामा भन्ने हो भने आफूमा पनि भन्छ, आफू पनि बदमासै, अर्को पनि बदमासै, सबै बदमासै। यो विश्वासदार कोही पनि छैनन्।
भनेपछि अब यो
सही कुरा गरिन, सही अहिलेसम्म बेमानलाई सही ट्र्याकमा यहाँ कहिले ल्याएको छ?
यहाँ कोही नागरिक भन्छन्, कोही पत्रकार भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्।
अब
यिनीहरू तिनीहरूले कसलाई ट्र्याकमा ल्याए, कसैले ल्याए ट्र्याकमा? कसैले ल्याउनु सकेन त। आफूले आफू ट्र्याकमा ल्याएपछि अर्को ट्र्याकमा ल्याउने, आफू भने आफू पनि बदमासी गरिहाल्छ, कोही आफू नगरे भन्ने पनि बदमासी गर्छन्।
एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो।
अब यहीँ यिनी काठमाडौँमा यिनी धनी पुजारीले नेताहरूले एउटालाई छोड्ने हुन्थ्यो, त्यही प्रचण्डलाई 16,000 जनता मार्यो भन्ने एउटा त्यो के सुराज गरेर 16,000 जनता मार्यो भन्छ, तिनीहरूलाई छोड्ने हुन्थे, यिनीहरू अरू सबै परिजान्छन्। सबै पर्ने भइहाल्यो भने तिनीहरूलाई पनि छुन्दैन। नेपालको परिस्थिति त्यो छ, कसैले कसैले केही नगर्ने।
मैचुप मैचुप तैचुप भन्ने अवस्था आयो।
त्यस्तो छ। एउटा पनि छुनु हुँदा सबै पनि छुनिदिन्छ यहाँ।
एकदमै यो पनि एउटा एकदम जेन्युन कुरा छ। अब यहाँले भने जस्तै यस्तो अवस्थामा हामी अगाडि बढिराखेका छौँ। यो अवस्थामा अबका दिनमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ? यहाँको चाहिँ अनुमान के छ? अब नेपालमा के होला?
यस्तै हुँदै जाने हो, राम्रो त हुनै हुँदैन, भ्रष्टै हुने भ्रष्टै हुने भ्रष्टै हुँदै जाने हो।
त्यही त।
नीतिशास्त्रका कुरा सुन्ने हो भनेपछि त कुपिन्ने असुन्ने पर्ने हो अरे। अब अरू सबै भइगयो, मान्छेले मान्छेले भने सिगार लाए, रतुवा सिगार बन्द गरिदिया, मान्छे सिगार लाएर मान्छे कहीँ मरे। अब कोही मर्दैछन्, सिगार लाउँदैछन्, कोही लाउँदैछन्, कोही केही गर्छन्।
तर पनि त अब तर पनि यो समाज चलाउनै पर्यो, यो ठाउँलाई राम्रो बनाउनै पर्यो, त्यसको लागि त छँदैछ।
त्यो त चलाउनै पर्यो मान्छे।
त्यसैले हामी जति सचेत छौँ त्यतिले त अलिकति राम्रो सोच दिनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो नि त, होइन र?
एउटा के सोध्ने हुनु, बेमानी नगरेपछि एउटा देशमा छ अरे, यहाँ पुलिस पनि छैन अरे, केही पनि छैन अरे, बेमानी हुनै हुँदैन अरे। बेमानी जहिले बेमानी गर्छ होइन फाँसी फाँसी हुनुपर्छ।
कडा कानुन हुनु पर्यो। कानुन त कडा छ तर भएन, होइन?
भन कहाँ हुने? यहीँ चाहिँ एउटा
हजुर।
नेता छ भनेपछि त्यही न पुलिसले पक्रिँदैन, कसैले कसैले हान्यो भनेर चाहिँ यो त नेता हो।
तर सामान्य मान्छे भयो भने त पक्रिन्छ नि। जसको
सामान्य मान्छे त पक्रिन्छ।
कोही मान्छे छैन, त्यो अलिकति बहुत छैन, त्यस्तो मान्छेलाई फेरि कानुन छ।
त्यसलाई कानुन छ। यिनी जो उनीहरू त नेता सेता भइहाल्छ, यिनीहरूलाई कानुन छैन, यिनीहरूलाई पक्रिँदै पक्रिँदै पक्रिँदैन, लिँदै लिँदैन, पुलिसले लिँदैन। त्यो भए त्यो अपराध भोग्ने भए हुनाले पुलिसले पनि पछि हुक्क हुन्छन् र जनता उठ्छन्, पुलिसले पनि हतियार छोड्छन्। हतियार छोड्ने बनायो त छोडेको छैन।
जसै जे एकदमै गहन कुरा राख्नुभयो यहाँले, आफ्नो अनुभव, आफू झन्डै झन्डै 75 वर्षको यो दौरानमा आफ्नो जीवनलाई व्यतीत गर्दै गर्दा आफूले भोगेका आफ्ना अनुभव अनुभूतिहरूलाई आफ्नो विचारमा व्यक्त गर्नुभएको छ। यी कुराकानी पनि एउटा इतिहासमा एउटा सङ्ग्रहणीय हुनेछन्। यी कुराकानीबाट धेरै ज्ञान देखिन्छ। त्यो ज्ञान लिन सकियो भने हामी पक्कै पनि समाजलाई केही गर्न सक्छौँ। समाजका अलिकति भद्र भलादमी र बुझ्ने मान्छे, हाम्रो अभिभावकत्व गरिराख्नुभएका आदरणीय व्यक्तित्वसँगको यो कुराकानी, हजुर के भन्दै हुनुहुन्छ?
भजन कीर्तन गर्न हुँदैन, आत्मा शुद्ध हुनुपर्छ भनेर भन्छन्।
पढे लेखेकाले भन्ने त्यही त छ नि अहिले।
पढे लेखाले पनि ढुङ्गो पुज्छन् भन्छन्।
उनीहरूलाई यो कुरा थाहा छैन कि जस्तो भजन कीर्तन हुँदै गर्दा त्यो भजन कीर्तन सुनेर ससाना बालबालिकाहरू एउटा सद्मार्गमा हिँड्नलाई उनीहरू प्रेरित भएका हुन्छन्, त्यो थाहा हुँदैन। तर उनीहरूले भन्छन् कि यो गरेर मन उ गरेर केही छैन भन्ने पनि छ त्यो।
साँझखेरि बसिकन आफ्नो जान बच्चा आफ्नो सबै एक घन्टा एकै घन्टा त हो समय, एक घन्टा भजन कीर्तन मजाले गरिदिने हो भनेपछि त्यही लाइन गर्छन्। त्यहाँ आउँछन्, कहिले कहिले काट्यो त्यहाँ टिभीमा गया, त्यो अरू हेर्दै हेर्दैनन् केटाकेटीहरू, कसले कहिले काट्यो, कसरी काट्यो, के गरी काट्यो, त्यो त्यहाँ त्यही त्यो हेर्नु नपाए हामी हेर्नै दिँदैन।
कसले?
हामी कस्तो मजा भजन कीर्तनका लाइन आएको हुन्छन्, त्यो हेर्न नदिने तिनी केटाकेटीहरू अब रुसी जाने, जिङ्गी जाने, अब भए अब
समाज चाहिँ अलिकति अराजकतातिर सानैदेखि गइराखेको छ।
गएको त्यो समाजै गएको त्यो त।
पहिला चाहिँ बच्चा बच्चीहरू भजन कीर्तन हेर्ने, सुन्ने, जाने हुन्थ्यो र त्यसले चाहिँ सद्मार्गमा हिँड्नलाई प्रेरित गर्थ्यो।
त
र अहिले चाहिँ अब त्यो गेमहरू खेल्ने भए, मार्ने हान्ने होइन, त्यस्तो खालकोहरू टिभीमा पनि हेर्ने भए त्यसले गर्दाखेरि समाज नै परिवर्तन हुन लाग्यो भन्ने खालको यहाँको चाहिँ।
खालि सबै नाच्ने गाउने त्यो गर्ने गर्छ बोल्ने होइन।
हजुर।
यो एउटा नाच आउँछ, यो के भन्छ नि त्यो नाम देखि होइन, त्यो दियो यो तिमी नभयो, यो बुवा मेरा बुवा नाउँमा भयो, मेरा यो बहिनीका नाउँमा भयो, मेरा यो दाइका नाउँमा भयो भने रुपियाँ दिन्छ नि साइन्सहरू दोबन्धले के तिमी पनि दिइकन त्यो स्वर्ग जाने हो, तिमी पनि दिने हो। कि बाहुनले वेद पढेपछि दिनै भयो त्यो त स्वर्ग जाने बिना त के भयो,
हजुर। अहिले भन्नाले विभिन्न क्षेत्रमा विकृति भयो पैसा।
बिग्रिँदै भयो। अब त्यही मान्छेले उल्का लगाइकन त्यो सबैले त्यही नै रुपियाँ दिन्छन्, त्यहीले कहिले दिने दिन्छ, बिरामी सिरामी भइहाल्यो कहिले दिन्छ, आउँछन् आँखा छाडा आउनु परेन क्या, त्यो बिरामी भइहाल्यो कहिले दिन्छन्। इन्द्रेणी हो कि क्या हो त्यो
इन्द्रेणी कार्यक्रम।
इन्द्रेणी हो त।
हजुर, त्यसमा दिएपछि स्वर्ग गइन्छ भन्ने भयो।
त्यहीले कति विपरीत गर्यो त्यहीले, तेरा बाजा स्वर्ग जान्छन् भनिन रुपियाँ दिने, त्यहीले भनिन बाहुनले वेद पढ्नुपर्छ तब पनि स्वर्ग जान्छ, स्वर्ग नजाने कुरो होइन। त्यो त्यही नै त्यो नाच गर्ने पनि दिइकन नाच गर्ने यहाँ पनि हुँदैन वहाँ पनि हुँदैन। त्यो रुपियाँ त्यहाँ दियो रुपियाँ यहाँ पनि काम लाग्दैन वहाँ पनि, एउटा मनोरञ्जन मात्रै हो।
मनको शान्ति बनाउने बाटो।
मनको शान्ति बनाउने बस्नुको बाटो हो, मनलाई आँखा रञ्जन गरिकन आनन्द आउने बाटो हो त्यो इन्द्रेणी
हजुर।
भने। किन मेरा बा मरिया छन्, लौ यो रुपियाँ मेरो बाको नाउँमा लगाइदिए, अब भए त्यही सप्ताह लाउँछन्, यिनले कथा लाउँछन्।
हजुर। त्यही त अब विभिन्न कुराहरू भयो नै। अब अलिकति अर्को कुरा गरौँ, जस्तो यहाँ पनि साङटर इसाङमा राम्रो एउटा धार्मिक स्थलको रूपमा छ होइन, शिवालय क्षेत्र छ, ती ठाउँहरूमा पनि यहाँले चाहिँ काम गर्नुभयो, तर भने जस्तो सोचे जस्तो यहाँलाई पनि काम भयो जस्तो लाग्दैन होइन। यी क्षेत्रको चाहिँ अझ विकास गर्नलाई के गर्नुपर्छ होला?
विकास जोगी बाहुन वेद पढ्न छोडिदिए, जोगी मन्दिरमा बस्न छोडिदिए, के गरी विकास हुने? बस्नुपर्छ। विकास त कहाँ भइहाल्छ, सत्यताले हुने रहेछ। जनताको सत्यता हुनु पऱ्यो, त्यहाँको इमान्दारिता हुनु पऱ्यो त्यो ठाउँको। यहीँ चाहिँ दैलेखमाथि ज्वालामाथि त्यो खोलामाथि को त्यो खोलाभित्र रहेछ अब त त्यो खोलामा मन्दिर सन्दिर बनाएको त्यहाँ जोगी खाली छैन, सातो जोगी जुन मन्दिरमा जाँदा पनि खाली छैन। यहाँ जानुहोस् यो जाजरकोट जिल्लाभरि कोही ठाउँमा चाहिँ एउटा जोगी बस्यो देख्नुहुन्छ, कहीँ पनि छैन। किन हो यो जाजरकोट जस्तो पछि परेको ठाउँ त कहीँ पनि रहन्छ त,
होइन, हामीले त्यो बस्ने वातावरण पनि बनाउन सकेनौँ कि?
त्यहाँ पनि केही पनि छैन। वहाँ वातावरण छ भने होइन भने भएपछि त उनी विश्वास गरेर बसिगया।
त्यहाँभन्दा त यहाँ धेरै राम्रो छ त ठाउँ त।
यहाँ त धेरै राम्रो छ, यो त धेरै कता कता ठाउँ भयो, बजार भयो, धनी पुँजी पनि भया, दानी पनि भया, यहाँ पनि त छ नि त दानी। राम्रो राम्रो त दुई चार पैसा तपाईँ पनि दिनुहुन्छ, दुई चार म पनि दिन्छु त, अब दिँदैछु, कोही पनि बस्छ।
हामीले कतै त्यो संस्कार र त्यो वातावरण गराउन सकेनौँ कि? यहाँको नेतृत्व गर्ने मान्छेहरूले त्यस्तो वातावरण बनाएनन् कि? यो हजुरलाई लाग्छ कि लाग्दैन कहिलेकाहीँ? ठाउँकै कारणले त होइन होला नि त।
म त्यो ठाउँ त्यो कुरा गर्दाखेरि मै मान्छे यहाँ कुरा आउँछन्। हरिप्रसाद बाजेले पनि सबै भइहालेको छन्, जग्गा जमिन भयो आफ्नो नाउँमा, केही सबैजना केही आफ्नो नाउँमा केही गराउन पाएन भने उठ्छन् त्यहाँ।
हजुर।
हामीहरूले धेरै गरिकन भयो भने शिवालय चाहिँ अब त बनायौँ, बनाएको हो नबनाएको होइन, हामीले एउटा त्यो जुम्ल्याल भयो हामीले
हजुर। तर शिवालयमा पनि त अहिले पनि गेटमै त्यहाँ घन्टी फुट्या छ, त्यस्तो फुटेको घन्टी राख्यो भने अशुभ हुन्छ भन्छन् मान्छे।
त्यो घन्टी गऱ्यौँ, त्यो गेट पनि मसैले बनाएको, त्यहाँ यता यता कता रकम कलम हालेर एउटा नेताले दिएर पछि त्यहाँ म त्यो भैली खेली बनाएको, भैली खेल्यौँ र त्यही घन्टा किन्यौँ, त्यही भैलीका रुपियाँ दिएर घन्टा किन्यौँ।
अब त्यो कुरा फेर्नेतिर चासो हुँदैन। हजुर। हजुर।
त्यो घन्टा झुलाएका थियौँ, कहिले बेस गरी हानेर फुटाएको थियौँ। अब त्यो पनि छैन।
त्यही त, अब यही सानतिना कुराहरूलाई।
सत्य यत्रै दिया अहिले राजा पालिका यत्रै यति हल्का ठुला गराम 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 गर्ने घन घन गर्ने तिनी घन्टा दिया, तिनी घन्टा सब फुटाइदिया।
हजुर।
अनि त्यो त्यहाँ हेरफेर पनि नगर्ने, पूजा पनि नगर्ने, अर्कालाई पनि जान नदिने, त्यस्तो त्यहाँ गरेका हामीले देखाएको नि हरियो प्रसाद बसेर। पछि तिनी अर्को कालीपारे बाहुन आयोबाट यताबाट पनि हामीले केही गरौँ भन्यौँ ल, त्यहाँ काली आउने त एउटा गर्नेवाला होइनन्। त्यो हो हजुर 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 भने हलाभरासम्म मात्रै हिँडिया, तिनी त्यत्तिकै हुन्।
त्यो त अहिले जुन शिवालयको मन्दिरको गेटमा भएको घन्टा फुटेको महिनौ भइसक्यो, त्यहाँ एउटा घन्टा चेन्ज हुन सकेको छैन।
नाइँ नै छैन।
अथवा ल पुगेन यसो भयो भनेपछि सबै तपाईँ हामी सबैले पनि त सहयोग गर्न सक्छौँ, त्यो पनि वातावरण छैन।
सकिन्छ किन छैन? छैन छैन।
अनि अब यस्तो अवस्थामा कोही मान्छे आयो भने त्यहाँ त त्यति राम्रो देखिँदैन, फुटेको घन्टा आफैमा पनि त्यो राख्ने चिज होइन, अशुभ मानिन्छ। त्यस्तै गरेर चाहिँ अरू पनि फुलहरू लगाउने यताउता त्यो पनि छैन।
फुल लगाएको त उधारेर सबै फालिदिए। फुल लगायौँ कस्तो मजा, बिरुवा लगायौँ कस्ता
त्यो त स्थानीयले आफैले गर्नुपर्ने कुरा हो नि त।
रुदास लगायौँ। पछि त्यहीँका तिनी केटाहरू लागेर त्यो सबै फालिदिए, फिल्ड गराउने भन्छ। पछि लगायो सबैले लत्ताएर पछि सिद्धिएपछि त कहिले उजुर गरेर पछि सिद्धियो बिरुवा गर्नु ल होइन भन्दा तिमीहरूको थुन्दिने होइन भनेर पछि त्यहाँ त्यो भयो।
भनेपछि अब जताततै त्यस्तै छ, जे हुने हो त्यो भएको छैन, मान्छेहरू असन्तुष्टि बढिराखेको छ।
नै यहीँ मात्रै हो, त्यहीँ के हो दुल्लो दैलो भयो केही भएर यतापट्टि दुल्लो र दैलो रहेछ, यतापट्टि दैलो उतापट्टि दुल्लो रहेछ, माझमा खोलो रहेछ, त्यही खोलैभरि जोगी छन्।
पुगेर आउनुभयो। त्यस्तो देख्दा र आफ्नो जिल्ला देख्दाखेरि अलिकति नरमाइलो लाग्छ।
जो कोही खाँदैन त्यहाँ। नै यहाँ त कति छैन केही छैन छैन।
हजुर, पक्कै पनि धेरै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी भएको छ आजको पाइला विशेष। सुन्नुभएकोमा तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजका हाम्रो अतिथि हुनुहुन्थ्यो भिम बहादुर कार्की, भेरी नगरपालिका वडा नम्बर 3 रिसाङका हुनुहुन्छ। उहाँसँग हामीले धेरै कुराकानी चाहिँ गऱ्यौँ र यो कुराकानीबाट तपाईँले पक्कै पनि धेरैभन्दा धेरै जानकारी पाउनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। जाँदा जाँदै अन्त्यमा रेडियो सुनेर बसेका र यो कार्यक्रम हेरेर बसेका आदरणीय दर्शक तथा श्रोतालाई चाहिँ के भन्नुहुन्छ जाँदा जाँदै, केही छुट्यो कि?
नारायण नारायण मैबाट मैले आफ्नो भन्नुपर्ने कुराहरू राखेँ, जस्तो थियो जस्तो छ उस्तै मैले राखेँ। यसमा म मेरो तर्फबाट पनि नारायण नारायण।
पक्कै पनि अन्त्यमा जाँदा जाँदै नारायण नारायण भन्दै उहाँले भगवानको नाम लिएर यो जिल्लाको राम्रो होस् भन्ने कामना गर्नुभएको छ र त्यही सिलसिलामा हामीले आजको पाइला विशेषमा धेरै कुराकानी गऱ्यौँ। यी कुराकानीबाट तपाईँलाई धेरै जानकारी भयो होला भन्ने अपेक्षा गर्दै आजको पाइला विशेषबाट यतिन्जेल प्रविधिमा साथ दिने प्रेम विषयलाई धेरै धेरै धन्यवाद दिँदै म पनि प्रस्तोता बालकुमार बिदा हुन्छु। नमस्कार। You are watching Hamro Paila.